हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी हाम्रो यो IT based learning प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई मेन्सुरेसन भन्ने पोर्सनको प्लेन सर्फेसेस भन्ने च्याप्टर पढाइरहेको थिएँ र प्लेन सर्फेसेसमा चाहिँ हामीले योभन्दा अगाडि के गर्यौँ त भन्ने कुरा एकचोटि हेरौँ है त। योभन्दा अगाडि हामीले प्लेन सर्फेसेससँग रिलेटेड सर्ट क्वेसन एन्सरहरू सल्भ गरिसकेका छौँ है। सर्ट क्वेसन एन्सरहरू यस्तो यस्तो थिए, यो के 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 सर्फेसहरूको हामीलाई एरियाहरू पत्ता लगाउनु पर्ने थियो, ट्राइएङ्गलको एरियाहरू यस्तो यस्तो भने आजको यो सिरिजमा चाहिँ हामी लङ क्वेसन एन्सर सल्भ गर्नेछौँ। र लङ क्वेसन एन्सरको कुरा गर्नु पर्दाखेरि मैले योभन्दा अगाडि एउटा लङ क्वेसन एन्सर, एउटा टाइपको लङ क्वेसन एन्सर चाहिँ सल्भ गरिदिइसकेको हो र आज हामी अरू अरू सल्भ गर्छौँ है त। अब मसँग चाहिँ यहाँनिर क्वेसन छ, म क्वेसन लेख्न सुरु गर्छु, तपाईहरुले यही डिस्प्लेबाट क्वेसन कपी गर्नुहोला अनि हामी सँगसँगै सल्भ गर्छौँ है त। ल, अब सुरु त गर्नु पर्यो। ल, क्वेसनले के भन्छ भन्ने कुरा एकचोटि सुनौँ है त। Find the area of quadrilateral ABCD whose sides are भनेर हामीलाई साइडहरू दिएको छ कति, 9 meter, 40 meter, 28 meter and 15 meter respectively यो भनेर भन्छ। And the angle between the first two sides is a right angle triangle, एक राइट एंगल भन्छ, राइट एंगल। ल, अब हामीले पहिला यो क्वाड्रिलेटरल चाहिँ बनाऊँ है, कस्तो हुन्छ त। एउटा दिएको छ एबिसिडी भन्ने क्वाड्रिलेटरल अरे, एबी हेर्नुस् है, एबिसिडी नै बनाऊ पहिला। यो मानिलिउँ हाम्रो साइड ए भयो अनि फर्स्ट टु, यहाँ क्वेसन पढेरै गर्नु है, सबै क्वेसन पढेर। First two sides is a right angle भनेको चाहिँ एङ्गल बिट्विन है, angle between first two sides is right angle भनेपछि हामीले यहाँ के गर्नु पर्यो, राइट एङ्गल चाहिँ बनाउनु पर्यो है एउटा। यो भयो, यो साइड ए, यो साइड बी है भन्नाले अब यस्तो के यो पोइन्टदेखि त्यो पोइन्ट चाहिँ यो दुईटा फर्स्ट साइडहरू, यो फर्स्ट साइड, यो सेकेन्ड साइड, ल मानिलिउँ यहाँ सी छ। अनि तिनीहरूको के के दिएको छ, यो 9 मिटर भनेर दिएको थियो अनि अर्को दिएको थियो 40 मिटर भनेर, 40 मिटर। अब थर्ड भनेको के छ, 28 मिटरवाला, 28 मिटरवाला भनिसके पछाडि जतापट्टि ताने पनि हुन्छ है, क्वाड्रिलेटरल बनाउनेको कुरा हो, जसरी बनाउँदा पनि हुन्छ। यो भयो। अनि अर्को भनेको छ 15 मिटर, त्यो सी भयो, यो डी मानिलिउँ। अब यो 28, यो 15, यो भइसके पछाडि हामीलाई के गर्नुपर्ने छ त, एरिया पत्ता लगाउनु पर्ने छ। अब एरिया पत्ता लगाउन के के गर्न सकिन्छ होला त? यसको एरिया पत्ता लगाउनको लागि मेरो दिमागले चाहिँ के भन्छ भन्दा यस्तो गर्दा हुन्छ होला। हेर्नुहोस् है, यहाँबाट मैले एउटा यसरी सपोज गरेँ। अब यो भइसके पछाडि हाम्रो के हुन्छ त, यो टोटल जुन क्वाड्रिलेटरल छ यो क्वाड्रिलेटरलको एरिया भनेको यो वाला ट्रायङ्गलको एरिया, यसको एरिया प्लस यो वाला ट्रायङ्गलको एरिया होला पक्कै पनि, होइन त? अब यो भइसके पछाडि हामीले यो वाला ट्रायङ्गलको एरिया निकालौँ अनि यो वाला ट्रायङ्गलको एरिया निकालौँ, दुईटा ट्रायङ्गलको एरिया निकालौँ अनि जोडिदियो भने त पुरैको एङ्गल एरिया आउने भयो। अब गर्ने त गर्ने, कसरी गर्ने त? हेर्नुहोस् है, यो भनेको right angle triangle, right angle ट्रायङ्गलको area निकाल्ने formula half base times height. Base भनेको यसको लागि यो भयो र हाइट भनेको यो भयो, यो निकाल्न सकिन्छ। अनि यही चिज युज गरेर अब अर्को हामीलाई चाहिएको यो हो नि त, यो ट्रायङ्गलको एरिया निकाल्नको लागि यो भनेको यो थाहा हुन्छ, यो थाहा हुन्छ, यो इक्विलेटरल पनि छैन, आइसोसेलेस पनि छैन भने पछाडि यसलाई हामीले निकाल्ने फर्मुला के के को युज गर्नु पर्यो? स्केलिन ट्रायङ्गलको। स्केलिन ट्रायङ्गलको लागि हामीलाई थर्ड साइडको भ्यालु पनि पत्ता हुनुपर्छ, यो साइडको पनि। यसको भ्यालु पत्ता लगाउनको लागि राइट एङ्गल ट्रायङ्गलको पाइथागोरस थ्योरमवाला चिज युज गर्यो भने यो पनि निस्किन्छ। यो निस्किसके पछाडि स्केलिन ट्रायङ्गलको युज गरिदिउँला, सकियो। ल, त्यही गरौँ है त। अब सुरुमा यहाँ के भन्नु पर्यो? सुरुमा चाहिँ हामीले के भनौँ भन्दाखेरि गिभन भनौँ है। गिभन AB BC CD DA के के दिएको छ भ्याल्युहरू? एबी भनेर दिएको छ 9 मिटर, बिसी भनेर दिएको छ 40 मिटर, सिडी भनेर दिएको छ 28 मिटर र डिए भनेर 15 मिटर। यो भयो है। अब हामीलाई यसबाट फर्मुला यसको त निकालिहालिन्छ, एसीको भ्यालु पत्ता लगाइहालौँ है त। Then from right angle triangle, right angle triangle यो कुन कुन हो? एसिबीबाट हो नि त एसीको भ्यालु पत्ता लगाउने, यो लेख्नु पर्यो। अनि के हुन्छ? We know Pythagoras थ्योरमको बारेमा कुरा गर्ने। हेर्नुहोस् है, 90 डिग्री राइट एङ्गलभन्दा अपोजिटको हाइपोटेन्युज हुन्छ। हाइपोटेन्युज भनेको एसीको स्क्वायर is equals to बाँकी रहेको दुईवटा साइडको स्क्वायर। ए, यो होइन, अहिले भनेको के भयो? एबी स्क्वायर प्लस अर्को भनेको बिसी स्क्वायर। यो भइसके पछाडि एसी स्क्वायरको त हामीलाई भ्यालु नै पत्ता लगाउनु पर्ने हो। हेर्नुहोस् है, एसी यो चिज केमा छ? स्क्वायरमा छ। यसको स्क्वायर उडाउनको लागि हामीले यता स्क्वायर रुट राख्ने चलन छ। अब एबीको भ्यालु कति हो? एबी भनेको त 9 हो। 9 मिटरको पनि स्क्वायर हुनु पर्यो रे, प्लस यतापट्टि छ 40 मिटर, 40 मिटरको पनि स्क्वायर। ल, कति आउँछ त? अन्डर रुटभित्र 9 9 81 प्लस 40 40 1600। यो भनेको कति आयो? 1681। रोक्नुहोस् है, 1681 is equals to answer भनेको हाम्रो चाहिँ 41 मिटर स्क्वायर भनेको 41 र मिटर आयो है। ल, यसको पनि भ्यालु पत्ता लाग्यो। अब पहिला एबिसीको एरिया निकालौँ। Then area of triangle ABC भनेको हाफ, बेस भनेको कुन छ? एबी टाइम्स बिसी भनेको कति आयो? हाफ। एबीको भ्यालु कति छ? एबीको भ्यालु 9 छ है। 9 इन्टु 40, एरियाको यतापट्टि मिटर स्क्वायर भनेर लेखिदिनु होला। अनि दुई पञ्चे दुई बिसन 40 भने पछाडि अनि 20 टाइम्स 9 भनेको 9 180 हुन्छ है। ल, 180 मिटर स्क्वायर। यो भयो के को? फर्स्टवालाको एरिया। अब हामी जाउँ अर्कोको लागि। अर्कोको लागि कुरा गर्नु पर्दाखेरि अर्को भनेको हाम्रो कुन छ? अर्को भनेको एडिसी। एडिसीको लागि हेर्नुहोस् है त। एरिया अफ ट्राइएङ्गल एडिसी भनेको यो त स्केलिन पो हो त है। स्केलिनको लागि के गर्नुपर्छ? सेमी पेरिमिटर चाहिन्छ भनेपछि सेमी पेरिमिटर निकाल्नु पर्यो। ल, त्यही भएर मैले यहाँनिर स्पेस दिएको थिएँ के, यो स्पेस त्यही भएर छोडेको। हेर्नुहोस् है, अब सेमी पेरिमिटर निकालौँ। सेमी पेरिमिटर भनेको पेरिमिटर बाई 2। पेरिमिटर भनेको सम अफ अल साइड्स। हाम्रो यसको साइड्सहरू के के छ? एडी, डिसी र डिए। भनेपछि तिनटालाई जोड्नुहोस् त कति आउँछ? एडी भनेको, डिए भनेको 15 प्लस एसी भनेको अघि भर्खर निकालेको होइन त 41 भनेर, 41 प्लस अर्को कुन छ हाम्रो? डिसी भनेको 21 होल डिभाइडेड बाई 2 भनेको कति आउने रहेछ? 15 41 21 बाई 2, 21 होइन होला, 28 होला है। डिभाइड बाई 2 भनेको आयो 42। यो 21 होइन 28 चाहिँ हो है। ल, 42 भयो। अब लगाउनुहोस् फर्मुला। फर्मुला के हो? अन्डर रुटभित्र S, S minus A, S minus B र एस माइनस सी। यो भनेको कति आउने भयो त? एसको भ्यालु कति हुन्छ? भर्खर निकालेको हो 42 भनेर। अनि 42 माइनस 15, 42 माइनस 41, 42 माइनस 28 भनेको कति आउने रहेछ त? 42, 42 माइनस 15 भनेको कति हुन्छ? 30 हुँदो रहेछ है त। 30 हुन्छ र हुँदैन होला, 27 पो हुन्छ त। 27, 42, 45 कहाँबाट आयो त? यहाँ 42 हो, 1 अनि 42 र 28, 42 माइनस 28 भनेको 14। ल, यो सबैलाई चाहिँ एकैचोटि क्यालकुलेटरमा हानेर निकाल्नुहोस् है त। कति आउने भयो? 42 इन्टु 27 इन्टु 1 इन्टु 14 अनि अन्डर रुटभित्र राख्दाखेरि आउने रहेछ। यो पहिला 1580, 876, अनि यो भनेको आयो कति? यो भनेको आयो 126 मिटर स्क्वायर। यो नै हाम्रो के भयो त? एरिया अफ यो भयो। अब total area of quadrilateral, area of quadrilateral कुन छ? एबिसिडी भनेको दुईटालाई जोड्ने हो, भनेको area of triangle ABC plus area of triangle ADC भनेको कति कति आयो? एबिसीको एरिया कति छ? हामीले निकालेको थियौँ नि अघि 180 भनेर, त्यही हो है, प्लस अर्कोको 126 मिटर स्क्वायर। ल जोडिदिनुहोस् त कति आउँछ? 306 आएको हो। ल 306 मिटर स्क्वायर सल्भ है। लास्टमा ल्याङ्ग्वेजमा अलिकति therefore the area of given quadrilateral this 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 is this भनेर लेखिदिनु होला, क्वेसन सकियो है त। ल यस्तै खालको अर्को क्वेसन छ एउटा, क्वाड्रिल्याटरल भनेरै भनेको छ। यस्तै नै छ ठ्याक ठ्याक्कै, त्यस्तो केही गाह्रो हुँदैन, सजिलैसँग सल्भ गर्न सकिन्छ है। ल हेर्नुहोस् है के भनेको छ भन्ने कुरा हेर्नुहोस्। यहाँ त सजिलो छ यो question. Find the quadrilateral, find the area of quadrilateral ABCD in which AB भनेको 7 सेन्टिमिटर, BC भनेको 6 सेन्टिमिटर एन्ड DA भनेको 15 सेन्टिमिटर। अनि अर्को कुरा पनि दिएको रहेछ हौ यहाँ त, एन्ड AC भनेको 9 सेन्टिमिटर। ल अब यहाँनिर यसको डायग्राम बनाऊ है त। डायग्राम बनाउँदाखेरि कसरी बनाउनु पर्छ? दिएको कुराहरूलाई युज गर्ने। सुरुमा हामीलाई एबी दिएको छ भने चाहिँ एबीको युज गरौँ। मानिलिउँ मैले एबी भनेको यसरी बनाएँ, ल यो भयो हाम्रो, ल यसरी बनाएँ, एबी भयो, ल यत्तिकै भयो त, यसरी पो भयो त। एबी भनेको 7 सेन्टिमिटर। अब बिसी बनाऊ, बिसी छ भनेछ, ल मैले यतातिर कतै तानिदिएँ, ल यो सी भयो है, यसलाई मैले सी माने 6 सेन्टिमिटर। अब 12 सेन्टिमिटर भनेको छ, उता 15 हुन्छ, दुइटै लामो, अलिकति लामो हुनु पर्यो। यो आयो 12 सेन्टिमिटर अनि यो आयो 15 सेन्टिमिटर। ल मैले यसरी सपोज गरेँ है। अब के गर्न सकिन्छ यसलाई भन्दाखेरि एसी पनि दिएको छ त, एसी पनि बनाउनुहोस् है। एसी भनेर कति दिएको छ? 9 सेन्टिमिटर है। अब हामीले यसमा के गर्नु पर्यो भन्दाखेरि कुरा त्यही हो अहिलेको जस्तै, एरिया निकाल्न भनेको छ। यसलाई दुई टुक्रामा डिभाइड गर्ने। यो भयो एउटावाला भाग, यसको एरिया प्लस अर्को भनेको यसको एरिया, यो दुइटाको एरिया निकाल्यो भने अनि दुइटालाई जोड्दाखेरि ठ्याक्क आउँछ है। अब यहाँनिर एकचोटि हेरौँ त, यो दुईटा ट्रायङ्गलहरू दुइटै स्केलिन छ भनेपछि माथिको को हामीले सेमी पेरिमिटर निकाल्ने, सेमी पेरिमिटर निकालेर माथिको को एरिया आउँछ अनि तलको पनि त्यसरी नै यसको, यसको र यसको जोडेर सेमी पेरिमिटर निकाल्ने, अनि त्यस पछाडि त्यसको पनि माथिकै जसरी काम गर्ने है त। ल, एन्सर लेख्न सुरु गरौँ। पहिला गिभन कुराहरू लेख्नुहोस्। गिभन एबी दिएको छ, बिसी दिएको छ, सिडी दिएको छ, डिए दिएको छ है। ल, अनि एसी पनि दिएको छ। कति कति दिएको छ? 9 सेन्टिमिटर, डिए भनेर 15 सेन्टिमिटर, सिडी भनेर 12 सेन्टिमिटर, 6 सेन्टिमिटर र 7 सेन्टिमिटर। यो भयो है। अब हामीले के भनौँ भन्दाखेरि सेमी पेरिमिटर फर फर्स्टवाला ट्रायङ्गल भनेको माथिको वाला एबिसीको लागि एबिसी is equals to के हुने भयो? Perimeter by 2। यसको पेरिमिटर के हुन्छ? सम अफ अल साइड्स हो। सम अफ अल साइड्स भनेको एबी भनेको यो अनि बिसी प्लस एसी भनेपछि ल जोड्नुहोस् त। जोड्दाखेरि कति कति आयो? 7 प्लस 6 प्लस 9 बाई 2 भनेको कति भयो? 7 र 9 18, 18 6 24, 24 बाई 2, 7 6 र 9 हो है। 7 6 18 हुँदैन नि त, 7 6 13, 13 9 22, 13 9 22, भनेपछि 22 आयो। 22 बाई 2 भनेको 11। कतिमा दिएको छ? सेन्टिमिटरमा दिएको छ। अनि यसै गरी अब अर्को लेख्नुहोस्, सेमी पेरिमिटर फर कुनको लागि हो? अर्कोवाला के तलवालाको लागि के के छ? Sum of all sides by 2 हो। सम अफ अल साइड्स भनेको यसको प्लस यसको प्लस यसको भनेको कति आयो? एडिसी भनेको आयो पी बाई 2। यो भनेको कति भयो? 7 प्लस 6 प्लस, सरी, 7 प्लस 15 प्लस 12 बाई 2 भनेको 9 15 24, 24 12 36, 36 बाई 2 भनेको आउँछ 18 सेन्टिमिटर है। ल अब then area of triangle ABC भनौँ त कति आउँछ? Area of triangle ABC formula लगाउने हो, स्केलिन ट्रायङ्गलको फर्मुला याद गर्ने अनि लगाउने है। एसए, एस माइनस बी र एस माइनस सी। ल गर्नुहोस् त, काम गर्नुहोस् त। एसको भ्यालु के छ एबिसीको लागि? एबिसीको लागि माथिको है 11, 11 माइनस ए भनेको फर्स्ट साइड हो। फर्स्ट साइड अब तपाईँहरूले फर्स्ट साइड एबी, बीसी र सिए अथवा एसीलाई लिनुहोस् न। 7, 11 माइनस 6 र 11 माइनस 9 गर्नुहोस् त कति आउँछ? 11, 11 7 4 अनि 5 अनि 11 9 2 अनि 44, 44 पञ्चे 5 20 20 220, 220 दुना 440 पो हुन्छ होला है। कति आउँछ? त्यही आयो होला, त्यही जस्तो लाग्छ मलाई। 400, अन्डर रुट 11 इन्टु 4 इन्टु 5 इन्टु 2। ल डाइरेक्ट 20.97 चाहिँ लेख्नु होला, यही हो एन्सर है। र लास्टमा एरिया भइसके पछाडि सेन्टिमिटर स्क्वायर भनेर लेख्न छुटाउनु भएन। ल अर्को कुरा हेरौँ, एरिया अफ ट्राइएङ्गल तलको कुन हो? एडिसी भनेको कस्तो हुने भयो त? एडिसी भनेको यो भित्र एडिसीको S, S minus A, S minus B र एस माइनस सी। ल हेर्नुहोस् त, एस भनेको के छ एडिसीको लागि? 18 छ है। 18 माइनस ए भनेको मैले मानिलिउँ 15 राखेँ, 12 18 माइनस 9। ल 18 18 15 3, 18 12 6, 18 9 9। ल अब 18 इन्टु 9 इन्टु 3 इन्टु 6 भनेको आउँदो रहेछ 2916। अन्डर रुटभित्र राखौँ त कति आउँछ? 54 आउँदो रहेछ है।
54 मिटर स्क्वायर होइन, सेन्टिमिटर स्क्वायर चाहिँ लेख्नु होला। ल, अब एरिया अफ गिभन क्वाड्रिल्याटरल भनेको के हुने भयो त? हाम्रो दुईटा ट्रायङ्गलको जोड्यो भने एरिया टोटल आउने हो, होइन त? यो दुईटा जोड्दाखेरि त यो सबै कभर भयो नि त। यो सबै कभर भएको हुनाले हामीले दुईटाको एरिया जोड्दाखेरि यो पुरै चिजको एरिया आउने रहेछ भनेर भन्न सकिन्छ है। ल, अब जोडेर हेर्नुहोस् त कति आउँछ। Area of triangle ABC plus area of triangle ADC भनेको कति आउने भयो त? 20.98 centimeter square plus 54 centimeter square भनेको कति हुन्छ? रोक्नुहोस् है, म क्यालकुलेटर हान्छु। 20.98 भनेको आउने रहेछ 74.98 र यो नै हाम्रो एन्सर हो। मैले यहाँ चाहिँ राउन्ड अफ गरेर लेखेको थिइनँ, राउन्ड अफ गरेर लेखेँ है मैले। ल, त्यही एउटै जब 97 र 98को फरक हो, त्यसले फरक पार्दैन है। अनि लास्टमा चाहिँ हाम्रो सेन्टिमिटर स्क्वायर भनेर लेख्न छुटाउनु भएन है। ल, यति गरिसके पछाडि हाम्रो यो एन्सर पनि सकियो र यति भन्दै नेपाल अनलाइन स्कुल आजको सेसन यहीँ समाप्त गर्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्। यदि प्र्याक्टिस गर्ने क्रममा केही समस्या आउँछ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849559895मा सम्पर्क गरेर हामीलाई आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है। र यदि प्रब्लमहरू अलि धेरै छ भनेदेखि चाहिँ हामीलाई वाट्सएपमा कि भाइबरमा आफ्नो समस्याहरूको फोटो खिचेर आफ्नो नामसहित पठाउनु होला, ताकि हामीले तपाईँहरूलाई क्रेडिट दिन सकौँ, thank you भन्न सकौँ भिडियो मार्फत है। अनि त्यसको चाहिँ हामी सोल्युसन गरेर युट्युबमा नै राखिदिनेछौँ है त। ल, यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।